श्री हरि जय श्रीमन नारायणमा आज उपस्थित भएको छु साप्ताहिक राशिफल लिएर। 2081 सालको असार 30 गतेबाट साउन 5 गतेसम्मको यो साप्ताहिक राशिफल कुन राशि उनीहरूको लागि के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। मेष राशिबाट सुरु गरेर मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिको बारेमा के कस्तो रहन्छ त तपाईँको राशि अनि तपाईँको राशिले के कस्तो प्रभाव पारिरहेको छ तपाईँको जीवन कालखण्डमा भनेर मैले जानकारी गराउने छु साप्ताहिक राशिफलको माध्यमद्वारा। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ। साथमा नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। हजुरका सल्लाह सुझाव र जिज्ञासा भए हजुरले सल्लाह सुझाव र जिज्ञासाहरू पनि कमेन्ट बक्स मार्फत हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँको जिज्ञासालाई प्रत्येक कमेन्टमा लिँदै जानेछु, भिडियोमा लिँदै जानेछु। अब भन्ने लागौँ साप्ताहिक राशिफलतर्फ। यो सप्ताह तपाईँलाई बाढी पहिरोको उच्च जोखिम रहेकाले अत्यन्तै धेरै सतर्कता अपनाउनु हुनेछ। साथमा तपाईँको यो समयमा तपाईँले जन्मदिन मनाउँदै हुनुहुन्छ भने तपाईँलाई जन्मदिनको शुभकामना, अस्वस्थ हुनुहुन्छ यदि भने शीघ्र स्वास्थ्य लाभको कामना भन्दै भन्दै पहिलो राशि रहन्छ मेष राशि। 2081 सालको असार 30 गतेबाट साउन 5 गते यानि कि आजका आइतबारबाट अर्को आइतबारसम्मको साप्ताहिक राशिफल। मेष राशि हुनेहरूको लागि चुचे चोला लिलु लेलो आयती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मेष राशि हुने गर्दछ। प्रियजनसँग भेटले साताको प्रारम्भ रमाइलो रहनेछ। रमाइलो यात्रा र मनोरञ्जनको आनन्द प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुने देखिन्छ। अनावश्यक किनमेल र उपहारले भने खर्च बढाउन सक्छ। मंगलबारदेखि अप्ठ्यारो परिस्थिति सुल्झाउन जुट्नु पर्ला। नियमित काम रोकिन सक्छ भने आफ्ना कमजोरीको फाइदा अरूले उठाउने प्रयत्न गर्नेछन्। तापनि समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन् र स्थिति सुधार आउनेछ। सप्ताहन्तमा रोकिएका काम बन्नाले नयाँ योजनातर्फ अग्रसर भइनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना रहन्छ तपाईँ मेष राशि हुनेहरूको लागि। मेष पछाडि दोस्रो राशि रहन्छ वृष राशि। असारको 30 गतेबाट साउनको 5 गतेसम्मको यो साप्ताहिक राशिफल हो वृष राशि हुनेहरूको। मेहनतले अवसर दिलाउनेछ भने प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। रोकिएका काम बन्नाले आम्दानी बढ्ने देखिन्छ। प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुन सक्छ। कर्मयोगले फाइदा दिलाउनेछ भने उपलब्धिले जोस जाँगर बढ्नेछ। यात्रा, मनोरञ्जन र पारिवारिक भेटघाटमा मन रमाउने समय रहेको छ भने अतिथिको रूपमा मान सम्मान र सत्कार पाइने समय रहेको छ। आफन्तको प्रेरणाले नयाँ कामतर्फ आकर्षित भइनेछ। दाम्पत्य सुमधुर रहने देखिन्छ। आम्दानी बढ्नेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग रहन्छ। सप्ताहन्तमा कामको बोझ बढ्नेछ। स्वास्थ्य कमजोर रहने देखिन्छ। अर्थ अभावले सताउन सक्छ तपाईँ वृष राशि हुनेहरूको लागि यो सप्ताह। वृष पछाडि अर्को छ मिथुन राशि। 2081 सालको साउन 30 गतेबाट 2081 सालको असार 30 गतेबाट साउन 5 गतेसम्मको यो साप्ताहिक राशिफल हो मिथुन राशि हुनेहरूको। काकीको घङ्ग छ के को ती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। साता रमाइलो र उपलब्धिमूलक रहनेछ। विद्यार्थीहरूको अध्ययनमा राम्रो प्रगति हुनेछ। रोकिएका काम बन्नाले नयाँ योजनातर्फ अग्रसर भइने देखिन्छ भने सहयोगीहरूले पनि काममा साथ दिनेछन्। भौतिक साधन जुट्नाले दिगो काम सुरु गर्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन पनि सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। बुद्धिले लक्ष्यमा पुर्याउनेछ भने रमाइलो यात्राको साइज जोड्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुने देखिन्छ। परिवारजनको साथले उत्साह जगाउनेछ भने सप्ताहन्तमा यात्रा, भेटघाट र किनमेलमा खर्च बढ्न सक्छ मिथुन राशि हुनेहरूको। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ साप्ताहिक राशिफल मैले जानकारी गराउनेछु। 2081 सालको असार 30 गतेबाट साउन 5 गतेसम्मको साप्ताहिक राशिफल। कर्कट राशि प्रारम्भमा अन्यल बढ्ने हुँदा काम बिग्रने चिन्तालाई सताउन सक्छ। नजिकका साथीभाइ टाढिनाले आत्मबलमा कमी आउनेछ। तापनि मंगलबारपछि स्थितिमा सुधार आउने देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। अध्ययन, लेखन र अभिव्यक्ति कलामा निखारता आउनेछ। प्रतीक्षा गरिएको नतिजा सकारात्मक हुने देखिन्छ। आय आर्जनका स्रोत बढ्नेछन् र दैनिक काममा पनि आम्दानी बढ्नेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका रहेको छ। पहिलेको सफलताले हौसला जगाउने देखिन्छ भने शत्रुहरू परास्त हुनेछन् र जटिल काम समेत सम्पादन हुनेछन् तपाईँका कर्कट राशि हुनेहरूको। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि साप्ताहिक राशिफल के कस्तो रहन्छ? मामी मु मेमो टाटी टुटे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेहरूको लागि अवसर प्राप्त हुनुका साथै काम बन्नेछ। मेहनतले हिम्मत दिलाउनेछ। गरेको कामबाट राम्रो नतिजा प्राप्त हुने देखिन्छ।
बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिने देखिन्छ। मंगल, बुध र बिहिबार भने पारिवारिक उल्झनमा परिएला। अरूका लागि जुट्दा आफ्नो काम रोकिन सक्छ, तापनि सामाजिक काम सम्पादन गर्न सकिने समय रहेको छ। सप्ताहान्तमा रोकिएका कामतर्फ अग्रसर भइनेछ। अध्ययनमा पनि प्रगति हुनेछ भने सहपाठीहरूलाई पछि पार्न सफल भइनेछ। व्यापार र उद्योगमा फाइदा हुनेछ। नयाँ काम शुभारम्भ हुने देखिन्छ। मेहनतले सफलता दिलाउनेछ तपाईँ सिंह राशि हुनेहरूको। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुने दर्शकहरू तपाईँको टोपा पिपु सण ठपेपो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेहरूको लागि साता केही उतार चढावमय रहने देखिन्छ। प्रारम्भमा केही चुनौती देखा पर्नेछन् भने धेरै बोल्ने बानीले वाद विवाद निम्ति आउन सक्छ। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। लेनदेनमा सावधान रहनुहोला। बलभन्दा बुद्धिको उपयोगले काम लिने प्रयत्न गर्नुहोला। मंगलबारदेखि विभिन्न अवसर प्राप्त हुनेछन्। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। हिम्मत गर्दा काममा चुनौती आउन सक्छन् भने सफलता पनि पाइने देखिन्छ। दीर्घकालीन योजनाहरू भने गोप्य राख्नुहोला। सप्ताहान्तमा आफन्तहरूको सञ्जालबाट टाढा रहँदा राम्रो हुनेछ। काममा अरूको भर पर्दा धोका हुन सक्छ तपाईँ कन्या राशि हुनेहरूको। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। म भने राशिफल भनिरहेको छु। अब भने तुला राशि साप्ताहिक राशिफल 2081 सालको असार 30 गतेबाट साउन 5 गतेसम्मको साप्ताहिक राशिफल तुला राशि हुनेहरूको के कस्तो रहन्छ त? ररिरुरेरो ततितुते यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको तुला राशि हुने गर्दछ। सुरुमा जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। आफ्नैले धोका दिन सक्छन्। स्वास्थ्य कमजोर रहनाले काममा बाधा पर्न सक्छ। मंगलबारदेखि स्थिति सुधार आउनाले नयाँ काम थालनी हुनेछ र आम्दानीका स्रोत पनि सबल बन्नेछन्। मेहनतले सफलता दिलाउनेछ। पेसा व्यवसायमा फाइदा हुने देखिन्छ। जुझारु कार्यशैलीले प्रतिस्पर्धीहरू पछि पर्नेछन्। पुरुषार्थी कामले धन र मन समेत दिलाउनेछ। सहयोगीहरू जुट्नाले महत्त्वपूर्ण काम बनाउन सकिने समय रहेको छ तुला राशि हुनेहरूको। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शकहरू तपाईँको ररिरुरेतो वृश्चिक राशि हुनेहरूको लागि तोनानी नुनेनो यायु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ? प्रारम्भमा खर्चिलो काम थाल्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुपर्ला। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मंगलबारदेखि आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्नेछ। लेखन र अभिव्यक्ति कलामा निखारता आउने समय रहेको छ। प्रतीक्षा गरिएको नतिजा सकारात्मक हुने देखिन्छ। उपहारका साथै धनलाभ हुने सम्भावना रहन्छ। लाभदायी कामको जिम्मेवारी प्राप्त हुनेछ। सप्ताहान्तमा व्यवसाय विस्तार हुने देखिन्छ। आम्दानी बढ्नेछ भने रोकिएका धन प्राप्त हुने देखिन्छ तपाईँलाई वृश्चिक राशि हुनेहरूको। वृश्चिक पछाडि अर्को छ धनुराशि। यो भवि बुधा फाडा भेती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनुराशि हुने गर्दछ। प्रारम्भमा विशेष अवसर जुट्नुका साथै आम्दानीका स्रोतहरू बढेर जानेछन्। दिगो फाइदा हुने काम गर्ने समय रहेको छ। व्यापार बढ्नेछ भने व्यवसायमा भविष्यको मार्गचित्र कोर्ने समय रहेको छ। मनज्ञ लाभ हुनेछ। मंगलबार पछि खर्च बढ्नाले आर्थिक अभावको अनुभूति हुने देखिन्छ। तापनि साथीभाइका माध्यमले काम बन्नेछ। तत्काल लाभ नभए पनि पछिका लागि काम गर्ने समय रहेको छ। विदेश ताक्नेहरूलाई यात्राको साइज जुर्न सक्छ। सप्ताहान्तमा आफन्तको सहयोग जुट्नाले अभिष्ट पुरा हुनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर पनि प्राप्त हुनेछ तपाईँ धनुराशि हुनेहरूको। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि हुने दर्शकहरू भोजाजी के को गागी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मकर राशि हुने गर्दछ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय रहेको छ। काम देखाएर उपलब्धि हात पार्ने मौका रहेको छ। नयाँ काम वा नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। तारिफयोग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सक्ने समय रहेको छ। सामाजिक कामले पदीय दायित्व समेत दिलाउन सक्छ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। मित्रता र प्रेमको बन्धन कसिलो हुने देखिन्छ। आम्दानी बढ्नेछ भने परिश्रम अनुसार राम्रै प्रतिफल प्राप्त हुने देखिन्छ। दिगो काममा लगानी गर्नुपर्ने हुन सक्छ, तर खर्चिलो कामले अर्थ अभाव पनि निम्ति आउन सक्छ तपाईँ मकर राशि हुने दर्शकहरूको। मकर पछाडि अर्को राशि रहन्छ कुम्भ राशि। कुम्भ राशि हुने दर्शकहरू गुगेगो ससे सुसे सोधा यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेहरूको लागि सुखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। विशिष्ट व्यक्तिसँग भेटघाट गर्ने अवसर प्राप्त हुने देखिन्छ। लगनशीलताले नामदाम एवं प्रतिष्ठा दिलाउनेछ। आध्यात्मिक ज्ञानको प्रेरणाले मानसिक सुख प्राप्त होला। बीचमा केही घरायसी कामले अल्मल्याए पनि अरूलाई प्रभावित पारेर उपलब्धि हात पार्न सकिने समय रहेको छ।
प्रतिष्ठित कामले समाजमा स्थापित गराउनेछ भने तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने समय रहेको छ। पेसा व्यवसायमा फाइदा उठाउने समय रहेको छ। दिगो कामतर्फ मनज्ञ आम्दानी हुनेछ। सप्ताहन्तमा भने विशेष लाभ उठाउन सकिने समय रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूको लागि कुम्भ पछाडि अर्को राशि रहन्छ मीन राशि। मीन राशि हुनेहरूको लागि यो 2081 सालको असार 30 गतेबाट साउन 5 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ त? मीन राशि हुनेहरूको लागि सुरुमा अस्वस्थताले कमजोर भएको अनुभूति हुने देखिन्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। सजग रहनुहोला। मंगलबार पछि स्थितिमा सुधार आउनेछ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ। पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना रहन्छ। समुदायको हितमा लोकप्रिय काम गर्न सकिने समय रहेको छ। सामाजिक प्रतिष्ठा पनि प्राप्त हुने देखिन्छ। बिहिबारदेखि केही विवादास्पद काममा फसिने सम्भावना रहन्छ। आफ्नैले काममा अवरोध पार्न सक्छन्। आँटेका काममा केही ढिलाइ हुने देखिन्छ। तापनि समस्याको जड पत्ता लाग्नेछ भने सप्ताहन्तमा आय स्रोत सबल भएर जानेछ मीन राशि हुनेहरूको। हजुर आदरणीय दर्शकहरू, मैले हजुरको 12वटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै राशिफल श्रृङ्खलाबाट बिदा हुनु अघि हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु हुनेछ। साथमा नजिकै भएको बेल आइकनलाई दबाउनुहुनेछ। सल्लाह सुझावको लागि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै।